प्रधानमन्त्री केपी ओलीले संविधान अधिकार प्रयोग गरेर जुन संविधान सभाको प्रतिनिधि सभाको विघटन गरे त्यसको विरुद्धको चाहिँ नि धरना हो यो। प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि हामी विभिन्न आन्दोलनमा लागिरहेका छौँ र यो तेस्रो चरणको आन्दोलन अन्तर्गत हामी 7 दिनसम्म यहाँ यो धरना कार्यक्रममा एउटा सङ्घर्षको एउटा रूप।
त्यति गर्दा नै भएन भने के हुन्छ?
भएन भने जनतामा जाने हो, जनतामा जाने हो र जनतालाई उठाउने हो। जनताले संविधान बनाएको, शहीदको रगतबाट बनेको संविधानलाई जोगाउने हो र जनतालाई समृद्धि गर्ने लडाइँको निरन्तरता हुन्छ र नेपालमा समाजवाद ल्याउनको लागि चाहिँ नि यो संविधान नजोगाइकन समाजवाद आउन सक्दैन। त्यस कारणले जनतामा यो वर्ष दशकौँदेखि हामीले जुन खालको जनताको जीवन सुधार गर्ने, नेपाललाई सुन्दर नेपाल बनाउने खालको जुन कबुल गऱ्यौँ, त्यो कबुललाई पुरा गर्नको लागि चाहिँ यो प्रतिगमनलाई नसच्याइकन, यो पुनर्स्थापना नगरिकन सम्भव नहुने हुनाले हामी जान्छौँ र हामी कानुनी लडाइँ पनि लडिरहेका छौँ र कानुनी लडाइँमा हामी सफल हुन्छौँ भन्ने हामीमा विश्वास छ। यदि सफल भएन भने हामी जनता उठाएर सडकबाट चाहिँ यो प्रतिगमनको विरुद्धमा चाहिँ हामी उत्रिन्छौँ र त्यहाँ हामी सच्याएर छोड्छौँ। जनताको सहयोगबाट, जनआन्दोलनबाट हामी यो प्रतिगमनलाई सच्याएर छोड्छौँ र जनताको आन्दोलनलाई चाहिँ अगाडि बढाउँछौँ।
यो देशभरि छ कि यहाँ मात्रै हो?
देशभरि छ, देशभरि छ र हरेक जिल्लामा छ र हरेक एउटा जनता, विभिन्न राजनीतिक पार्टीहरू, अब जनताका चाहिँ विभिन्न तहका तह र तबकाका मान्छेहरूले यो प्रतिगमनको विरुद्धमा आन्दोलित हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँ पत्रकारहरूलाई थाहा छ, आज कुनै पनि बौद्धिक जगतले यो प्रतिगमनको समर्थनमा चाहिँ नि बोलेको छैन। अब विभिन्न भाषा र शैलीमा विभिन्न आन्दोलनका चरमपन्थी आन्दोलनमा चाहिँ सबै राजनीतिक शक्तिहरू पनि उत्रिसक्नु भएको छ, नागरिक समाज उत्रेको छ। अब साधारण जनसाधारण मा पनि यसको तीव्र विरोध छ र यो कुनै पनि हालमा सर्वोच्चले यसलाई उल्ट्याउनुपर्छ। यदि उल्ट्याएन भने पनि हामी सडकबाट यसलाई उल्ट्याउँछौँ र जनताको शहीदको रगतले लप्चेको संविधानलाई हामी जोगाइ छोड्छौँ र नेपालमा संविधान समाजवादी आन्दोलनलाई चाहिँ हामी अगाडि बढाइछौँ।
कति समय लाग्छ होला त्यो तपाईँले सबै भन्नुभएको कुरा त्यो समाधान हुनलाई?
आन्दोलनको यति समय लाग्ने भन्ने खालको चाहिँ नि किटानी गर्न सकिँदैन। तर के भनेदेखि हामीलाई लाग्छ यो हामी धेरै दिन जनता धेरै सचेत भइसकेको हुनाले हामी धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन र जनता चाहिँ नि छिटोभन्दा छिटो सडकमा आन्दोलनको भुमरी ल्याउनेछन् र त्यस कारणले हामी छिटो छोटै समयमा हामी यो सफलता हासिल गर्छौँ भन्ने हामीलाई विश्वास छ।